एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ आफ्टर लङ टाइम पछि एउटा नयाँ रेसिपीको साथ आइसकेको छु। आज चाहिँ मैले कोदोको पिठोबाट बन्ने एकदमै हेल्दी खालको रोटीको रेसिपी लिएर आइरहेको छु। यो खाँदाखेरि पनि एकदमै मिठो र हेल्दी, सुगर प्रेसर हुनेहरूको लागि एकदमै फाइदाजनक हुने खालको रेसिपी हो। हजुर पनि यसलाई एकपल्ट ट्राई गर्नुहोला र यसलाई ढिला नगरी अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले एक कचौरा नापेर कोदोको पिठोलाई लिएको छु। यसलाई चाहिँ मैले राम्रोसँग चालेर पनि लिएको छु। अब चाहिँ यो पिठोलाई मैले यो बोलमा राख्छु। त्यसपछि मैले यहाँनिर चिनीलाई राखेको छु, 2 चम्चा चिनीलाई राखेँ। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। अब चाहिँ यसमा पानीलाई राखेर ब्याटर रेडी गर्ने। ब्याटरको कन्सिस्टेन्सी चाहिँ हामीले धेरै बाक्लो पनि राख्नुहुन्न र धेरै पातलो पनि राख्नुहुन्न, एकदमै ठिक्क बनाएर राख्नुपर्ने हुन्छ। यसरी राम्रोसँग ब्याटर रेडी गर्ने। यहाँ चाहिँ ब्याटर रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले 10 मिनट जति चाहिँ छोपेर राखिदिनुपर्छ। अब यो ब्याटर राखे पनि 10 मिनट भइसकेको छ। अब यसलाई बनाउनुतर्फ जाउँ। यतिको भइसकेपछि हामीलाई यतिको कन्सिस्टेन्सी चाहिन्छ। अब यसलाई चाहिँ बनाउनुतर्फ जाउँ। बनाउनुको लागि चाहिँ यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। यसमा चाहिँ मैले अब घिउलाई राखेको छु। हजुरहरूले तेललाई राखेर पनि बनाउन सक्नुहुनेछ। घिउलाई चाहिँ एकछिन मेल्ट हुन दिने। घिउ पनि मेल्ट भइसकेको छ। यसरी बनाएको कोदोको रोटि चाहिँ एकदमै हेल्दी पनि हुन्छ र एकदमै मिठो पनि हुन्छ। अब चाहिँ अघि बनाएको ब्याटरलाई राख्ने। कत्रो साइजमा बनाउने रोटी त्यति चाहिँ ब्याटर राख्नु होला। यसलाई चाहिँ हल्का यसरी फैलाइदिने। अब यसलाई चाहिँ एक साइड राम्रोसँग पाक्न दिने। अब एक साइड यतिको भइसकेपछि अब यसलाई चाहिँ फर्काइदिनु पर्ने हुन्छ। फर्काइसकेपछि साइड साइडबाट यसरी घिउलाई राखिदिने। कोदोको रोटि मन नपर्नेहरूलाई चाहिँ यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। अब यसरी सबै साइडमा प्रेस गरेर पकाउने। रोटी चाहिँ एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ, नत्र भने पेट दुख्न सक्छ। यो रोटी चाहिँ पाकेर रेडी भइसक्यो। अब यसलाई चाहिँ म निकाल्छु। फेरि म अरू बाँकी रहेको रोटीहरू पनि यसै गरी क्रमशः पकाउँदै जान्छु। यहाँ मैले घिउलाई राखिसकेको छ, त्यसपछि ब्याटरलाई राखिदिने। फेरि यहाँ चाहिँ रोटी यसरी पाकिरहेको छ। फाइनल्ली यहाँ चाहिँ कोदोको रोटि यसरी बनाएर रेडी भइसकेको छ। हेर्नु त साथीहरू, एकदमै हेर्दा पनि खाउँ खाउँ लाग्ने र खाँदाखेरि पनि एकदमै मिठो पर्फेक्ट बनेछ। हजुरहरू पनि एकपल्ट यसरी बनाएर ट्राई गर्नुहोला। यो रोटी चाहिँ स्वास्थ्यवर्धक हुन्छ, सुगर प्रेसर भएको जस्तो सुकै मान्छेले पनि खानुहुन्छ, एकदमै हेल्दी हुन्छ। मैले चाहिँ यहाँ टमाटरको अचारसँग यसरी सर्भ गरेको छु, हेर्नु त। अनि हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आएर जोइन हुने साथीहरूले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीहरू आउने हुन्छ। आजलाई भने मैले यो भिडियोहरू एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.